दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ KEC media official YouTube channel. सदाको जस्तै आज पनि हामी नयाँ अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। अब लागौँ आजका प्रमुख समाचारका शीर्षकहरूतर्फ। रोस्टमबाट जवाफ दिइरहेका प्रधानमन्त्रीलाई पटक पटक अवरोध। रासोपा सांसदले प्रधानमन्त्री भारतबाट भैँसी चढेर आएको भनेपछि संसदमा भयो हंगामा। कन्फ्युज नहोस्, मैले कहीँ पनि सीमाबारे यो विकल्प हुन्छ भनेको छैन, प्रधानमन्त्री प्रचण्ड। नागरिकता विधेयक प्रमाणीकरणसँगै संविधान ट्र्याकमा आयो, प्रधानमन्त्री पुष्पकमल दाहाल। नेपालमा विवाह गरेर आउने महिलालाई कति वर्षमा नागरिकता दिने भन्ने सीमा राख्नुपर्छ, प्रधानमन्त्री दाहाल। प्रधानमन्त्री भन्छन् भारतको संसद अगाडि गएको छैन, नक्साको कुरा भएको छ। प्रधानमन्त्रीको भारत भ्रमणको उपलब्धि 15वटा राँगा, केपी शर्मा ओली। ओली भन्छन् प्रधानमन्त्रीको भारत भ्रमण फितलो भयो। एउटा राष्ट्रपतिले होल्ड गरेको नागरिकता विधेयक अर्कोले प्रमाणीकरण गर्न मिल्दैन, केपी ओली। भारत भ्रमणका बेला प्रधानमन्त्रीले छोरीलाई बैठकमा राखेको बारे ओलीको प्रश्न, विदेश सम्बन्ध यसरी हुन्छ, जमिन साट्ने नाउँमा राष्ट्रियता बन्धक राख्न सक्दैनौ, योगेश भट्टराई। प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न, 10 वर्ष युद्ध कतै भारतको इसारामा त भएको थिएन। रासोपा सांसदले मागे परराष्ट्र मन्त्री साउदको राजीनामा। सर्वोच्च अदालतको आदेश विरुद्ध मधेसमा बिहानैदेखि प्रदर्शन। र पाल्पाको रैनादेवीमा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुग्यो। अब समाचार विस्तारमा। सांसदहरूले सोधेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसदहरूले पटक पटक अवरोध गरेका छन्। नागरिकता विधेयक प्रमाणीकरणका सन्दर्भमा प्रधानमन्त्री प्रचण्डले प्रष्टीकरण दिइरहेको बेला सुरुमा एमाले सांसदहरूले उठेर अवरोध गरेका थिए। सभामुख देवराज घिमिरेले एमाले सांसद सूर्यबहादुर थापा छेत्रीलाई बोल्न दिएका थिए। त्यसपछि प्रधानमन्त्री प्रचण्ड बोल्न थाल्दा फेरि एमाले सांसदहरू उठेका थिए। त्यसपछि सत्तापक्षका सांसदहरू पनि वाद विवादमा उत्रिएका थिए। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा 15वटा मुर्रा प्रजातिका राँगा भारतले दिएको विषयले आजको संसद बैठकमा हंगामा मचाएको छ। सुरुमै संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले 15वटा राँगा भारतले दिने कुरा 7 वर्ष अघि नै उठेको उल्लेख गर्दै अहिले आफूलाई मानिसहरूले भैँसीमा चढाएको देखिएको बताएका थिए। प्रधानमन्त्रीलाई प्रतिप्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री पोखरा विमानस्थलमा उत्रिनुहुन्छ होला भन्ने आफूहरूको अपेक्षा भए पनि भैँसी चढेर आएको भन्ने कुरा सुन्नु परेको बताएका थिए। खनालले त्यति भनिसक्दा नेकपाका प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति जनाएका थिए। त्यसपछि सत्ता र प्रतिपक्षका सांसदले होहल्ला गरेका थिए। विवाद बढ्दै गएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। एमाले सांसद रघुजी पन्त र रासोपा सांसद रवि लामिछानेले भैँसी चढेर आएको शब्द प्रधानमन्त्रीले नै पहिला बोलेकोले त्यसलाई हटाउनु पर्ने माग गरेका थिए। त्यसपछि सभामुख घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द जसले बोले पनि संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सीमाबारे कहीँ पनि विकल्प नदिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रचण्डले सीमाबारे विकल्प यो हुन सक्छ भनेर प्रस्तावित नगरेको स्पष्ट पारेका छन्। मैले कहीँ पनि विकल्प यो हुन्छ र यसमा जाउँ भनेर प्रस्तावित गरेको छैन, प्रष्ट होस्, प्रचण्डले भने कहीँ कोही कन्फ्युजन नहोस्। हामीले भनेका हौं कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूमि हो। नेपालको भूमि हो भन्ने कुरा स्थापित कुरा सबैभन्दा ठूलो कुरा हो भन्नेमा म स्पष्ट छु। आफूले सोही अनुसार आफ्नो भूमिका खेलेको पनि प्रचण्डले बताएका छन्। उनले सिधा तथ्य भएको कुरालाई नघुमाउन पनि अनुरोध गरे। तुलनात्मक रूपमा भ्रमण सफल मात्रै नभई ऐतिहासिक पनि भएको प्रचण्डले बताएका छन्। जमिन साटासाट गरेर सीमा समस्या समाधान गर्ने बंगलादेश मोडल आफ्नो प्रस्ताव नभएको पनि उनले बताएका छन्। नेपालका केही विज्ञ बुद्धिजीवीहरूले यस्तो पनि भनेका छन् मात्र भनेको छु, उनले भने। बंगलादेश मोडल मेरो कुरा होइन, बरु एमाले निकट बुद्धिजीवीहरूले नै बंगलादेशसँग पहुँच हुने हो भने विकल्पमा जान सकिन्छ भनेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने तपाईहरूसँग नजिक भएका बुद्धिजीवीहरूले भनेका छन्, नामै भन्न बल गर्नुहुन्छ भने पनि मलाई अप्ठ्यारो छैन। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपतिले संविधानलाई ट्र्याकमा ल्याएको बताएका छन्। साथै उनले संसदको दुवै सदनले दुई पटक पास गरेर पठाएको विधेयक प्रमाणीकरण नगर्दा पनि हुने नजिर बसे भोलि के हुन्छ भन्ने प्रश्न गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले संसदले दोस्रो पटक पास गरेको विधेयक तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण नगर्दा संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको बताए। आफ्नो नेतृत्वको सरकारले मिचिएको संविधानलाई ट्र्याकमा ल्याउन सबैभन्दा संवैधानिक उपाय के हो भनेर खोजी गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। त्यसक्रममा राष्ट्रपतिले सिधै प्रमाणीकरण गर्नुपर्छ, संसदले फेरि अगाडि बढाउनुपर्छ भन्ने मत पनि आएको उनले बताएका छन्। यद्यपि अब यो विषय अदालतमा पुगेको र अल्पकालीन अन्तरिम आदेश आइसकेको भन्दै उनले अदालतको फैसला आएपछि फेरि बहस गर्ने बताएका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा विवाह गरेर आउने महिलालाई कति वर्षमा नागरिकता दिने भन्ने निश्चित वर्षको सीमा राख्नुपर्छ भन्नेमा आफू रहेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्री दाहालले आगामी दिनमा समझदारी बनाएर त्यस्तो समय सीमा राख्नुपर्ने बताए। नागरिकता विधेयकका विषयमा प्रमुख प्रतिपक्षी दलका सांसद योगेश भट्टराईले सोधेको जवाफमा प्रधानमन्त्री दाहालले आफू सीमा राख्न तयार भएको बताएका छन्। हामी अहिले पनि नेपालमा विवाह गरेर आउने महिलाको हकमा केही क्राइटेरिया राख्नुपर्छ भन्नेमा छौँ, हामी अहिले पनि त्यही छौँ, उनले भने। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले समय सीमा राख्ने विषय संसदमा नै भनेपछि विधेयक प्रस्तुत भएको उनले बताएका छन्। त्यसबेला जन्मसिद्ध आमा बाबुका सन्तानहरू नागरिकता नपाएर प्रताडित भएका समस्या समाधान गर्न विधेयक ल्याइएको र नेपालमा विवाह गरेर आउने महिलालाई सीमा राख्ने विषय थाती रहेको उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयकका विषय सबै राजनीतिक दलको साझा भएको पनि दाहालको भनाइ थियो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको संसदमा राखिएको विवादित नक्साको विषयमा भारत भ्रमणको क्रममा छलफल भएको बताएका छन्। तर उनले त्यसबारे के छलफल भएको भन्ने विषयमा विस्तृत जानकारी भने गराएनन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले भारतको नयाँ संसद भवनमा नगएको र त्यहाँ गएको भनेर भ्रम फैलाइएको बताएका छन्। भारतीय नयाँ संसदको नक्साको कुरा आयो, म त्यो नयाँ संसद अगाडि गएकै छैन, मोदीजी र म गएका छैनौँ, टिभीमा देखेको हो, नेपालमा नै देखेको हो, उनले भने। म गएको भन्ने 100% झुटो हो। त्यो नक्साबारे भारतीय अधिकारीहरूसँग छलफल भएको पनि प्रधानमन्त्रीको भनाइ थियो। नक्साको बारेमा भारतमा कुरा गरेको हो, उहाँहरूको आफ्नै तर्क थियो, यो सांस्कृतिक मात्र हो भन्ने थियो, उनले भने। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण फितलो भएको प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा समय माग गरेर बोलेका ओलीले प्रधानमन्त्रीको भारत भ्रमणमा प्रोटोकल र देशको मर्यादा उल्लङ्घन भएको बताए। प्रधानमन्त्रीको भारत भ्रमण फितलो रह्यो, ओलीले भने। प्रधानमन्त्री दाहालको भ्रमणमा प्रोटोकल पनि नमिलेको भन्दै ओलीले आलोचना समेत गरेका थिए। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा कालापानी, लिपुलेख र लिम्पियाधुराको सट्टा बंगलादेश पुग्ने बाटो साटासाट गर्नुपर्ने भएको भन्दै ओलीले आलोचना समेत गरेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको उपलब्धि भनेको 15वटा राँगा ल्याउनु मात्र भएको बताएका छन्। प्रतिनिधि सभामा समय लिएर बोल्दै प्रमुख प्रतिपक्षी दलका नेता ओलीले 15वटा राँगा ल्याउनु बाहेक अरू कुनै उपलब्धि हासिल नभएको दावी गरेका छन्। साँच्चै ल्याएको चाहिँ 15वटा राँगा हो, अरू कुरा त प्रधानमन्त्रीज्यूले प्रमाणित गर्नुपर्छ, उनले भने। प्रधानमन्त्रीले भारतीय भूमिमा भूमि सट्टापट्टाको विषय उठाउनु गलत भएको ओलीले बताए। मोतिहारी अमलेखगञ्ज पाइपलाइन पहिले नै बनेकोले त्यसलाई चितवनसम्म विस्तार गर्नु ठूलो कुरा नभएको पनि उनले बताएका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नु गलत भएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै उनले एउटा राष्ट्रपतिले होल्ड गरेको नागरिकता विधेयक अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्न नमिल्ने बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरी होल्डमा राखेकी थिइन्। 17 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक प्रमाणीकरण गरेपछि नेकपा एमाले आपत्ति जनाउँदै आएको छ। एमाले अध्यक्ष ओलीले तत्कालीन सत्तारूढ गठबन्धनले बहुमतको बलमा राष्ट्रपति समक्ष दादागिरी देखाएको पनि बताए। एकपटक दुवै सदनले पारित गरेर विधेयक पठाएपछि पूर्व राष्ट्रपति भण्डारीले 15 बुँदामा आफ्नो कुरा राखेर सदनमा फिर्ता पठाएपछि राष्ट्रपतिले उठाएको प्रश्न सम्बोधन नगरी पुनः विधेयक पठाइएको ओलीले बताएका छन्। पूर्व राष्ट्रपति भण्डारीले आफूले सोधेको प्रश्नमाथि संसदले कुनै जवाफ नदिएको भन्दै होल्ड गरेको भन्दै ओलीले भने, राष्ट्रपति संसदको बहुमतको दादागिरी देखाउने ठाउँ होइन। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले प्रधानमन्त्रीको भारत भ्रमणमा प्रोटोकल फितलो भएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै ओलीले प्रधानमन्त्री प्रचण्डले भारतीय पक्षसँग छलफल गर्दा सरकारका मन्त्री र कर्मचारी भन्दा आफ्नी छोरीलाई प्राथमिकतामा राखेको बारे प्रश्न उठाएका हुन्। उनले प्रोटोकल अनुसार दुई देशका कार्यकारीबीच छलफल हुँदा प्रधानमन्त्रीको छेउमा परराष्ट्र मन्त्री, अन्य मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका कर्मचारी हुनुपर्नेमा छोरी बस्नुले प्रोटोकल मिचिएको बताए। ओलीले विदेश भ्रमणलाई मर्यादित र अफिसियल बनाउनु पर्नेमा प्रधानमन्त्रीको भ्रमण के हो भन्ने छुट्याउन नसकिएको बताएका छन्। यो त फेमिली हो कि धार्मिक हो कि धार्मिक पर्यटकीय हो कि तीर्थाटन हो, उनले भने। कहीँ हेऱ्यो फेमिली भिजिट जस्तो देखिन्छ, यस्तो कमजोर प्रस्तुति नेपालको हुनुहुँदैन। यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले जमिन साट्ने नाउँमा राष्ट्रियता बन्धकमा राख्न नसकिने बताएका छन्। सोमबार प्रतिनिधि सभामा भट्टराईले प्रधानमन्त्रीको भारत भ्रमणमा सीमा समस्याबारे भएको छलफलका विषयमा प्रश्न गर्दै कुनै जग्गा सट्टा गर्ने नाउँमा राष्ट्रियता बन्धक राख्न नसक्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपाल भारत सीमा समस्या हल गर्न बंगलादेश मोडलबारे चर्चा भएको बताएका थिए। प्रधानमन्त्रीको सोही अभिव्यक्तिबारे प्रश्न गर्दै भट्टराईले कुनै पनि शर्तमा नेपालको संविधानले नेपालको भूमि अरू कुनै विदेशीलाई दिने हक नदिएको बताएका छन्। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले माओवादीले गरेको 10 वर्षे सशस्त्र द्वन्द्वबारे गम्भीर आशंका व्यक्त गरेका छन्। सोमबार आफ्नो भारत भ्रमणबारे जानकारी गराउन संसदमा उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमाले सांसद सूर्य प्रसाद ढकालले 10 वर्षे सशस्त्र द्वन्द्वबारे प्रश्न गरेका हुन्। उनले 28 वर्ष अघि 40 बुँदे माग राखेर तत्कालीन माओवादीले सुरु गरेको हिंसात्मक युद्ध भारतकै इसारामा भएको हो भनी प्रश्न गरेका छन्। तत्कालीन माओवादीले राखेका 40 बुँदा मध्ये 9 बुँदा मागहरू भारतसँग रहेको स्मरण गराउँदै उनले ती मागहरू अहिलेको भारत भ्रमणमा नराख्नुको कारण सोधेका छन्। यस्तै अर्का सांसद नारायण प्रसाद आचार्यले पनि जनयुद्धका बेला भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद विरुद्ध बङ्कर र सुरुङ युद्ध लडिएको, तर अहिले त्यही भारत सामु प्रधानमन्त्री प्रचण्ड लम्पसार परेको आरोप लगाएका छन्। त्यो युद्ध लड्दा कुन किसिमका विषय उठाइएको थियो, यति धेरै लम्पसार पर्नुपर्ने परिस्थिति किन आयो, उनले प्रश्न गरेका छन्। यसै परराष्ट्र मन्त्री एनपी साउदको विवादास्पद भनाइप्रति प्रतिनिधि सभा बैठकमा सांसदहरूले प्रश्न उठाएका छन्। भारत भ्रमणका क्रममा भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै मन्त्री साउदले भारतले संसद भवनमा राखेको नक्सामा नेपालको लुम्बिनी समावेश गरेको नेपाल सरकारलाई थाहा नभएको बताएका थिए। सांसद साउदको सो भनाइलाई लिएर सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै रास्वपाका सांसद असीम शाहले भने, परराष्ट्र मन्त्रीले आज तकमा एउटा अन्तर्वार्ता दिनुभयो। रिपोर्टरले कपिलवस्तु लुम्बिनी अखण्ड भारतमा समेटेको विषयमा तपाईँको देशमा विवाद भएको, प्रतिपक्षी दलले यो कुरा उठाउँदैछ भनेर बारम्बार प्रश्न गर्दा मेरो सरकारलाई जानकारी छैन भनेर उहाँले बारम्बार भन्नुभयो। हाम्रो देशको अखण्डतामा सार्वभौमिकतामा आँच पुर्याउँदा पनि जानकार छैन भनेर उत्तर दिइन्छ भने यस्तो परराष्ट्र मन्त्रीले राजीनामा दिएर हिँडे हुन्छ। यस्तै सांसद रघुवीर महासेठ, एकनाथ ढकालले पनि भारतको संसद भवनमा भएको नक्साको बारेमा सरकारले भ्रमणको क्रममा किन प्रश्न नउठाएको भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। यस्तै आइतबार सर्वोच्च अदालतले नागरिकता सम्बन्धी ऐन तत्काल कार्यान्वयन नगर्न आदेश दिएपछि मधेसमा सोमबार बिहानैदेखि प्रदर्शन सुरु भएको छ। नागरिकताविहीन सर्वसाधारणहरूले सर्वोच्च अदालतको सो आदेश विरुद्ध प्रदर्शन गरिरहेका छन्। उनीहरूले सर्वोच्च अदालत र नागरिकता विधेयक प्रमाणीकरणको विरुद्धमा रहेका दलहरू विरुद्ध नाराबाजी गर्दै राजमार्गमा टायर बालेर प्रदर्शन गरेका हुन्। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि नागरिकताविहीन सर्वसाधारण निकै खुसी भएका थिए। मधेसमा करिब 5 लाख युवाहरू नागरिकता नपाएर समस्यामा छन्। र पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 सत्यावतीमा आइतबार साँझ भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 5 पुगेको छ। सत्यवती स्थित किउरे छेडामा आइतबार साँझ जीप दुर्घटनामा परेको थियो। रूपन्देहीको सालझण्डीबाट अर्घाखाँचीको पडेना जाँदै गरेको लु 1 च 9024 नम्बरको जीप आइतबार साँझ 5:15 बजेतिर दुर्घटनामा परेको थियो। दुर्घटनामा चालकसहित 3 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। मृत्यु हुनेको सबैको पहिचान खुलेको छ भने दुर्घटनामा परी 11 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। घाइते 5 जनाको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा, 2 जनाको चौराहा अस्पताल बुटवल र 4 जनाको भैरहवा मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप सडकदेखि करिब 70 मिटर तल खसेको प्रहरी नायब उपरीक्षक थापाले बताए। हवस् त दर्शकवृन्द, यस्तै अपडेटहरू लिएर हामी यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। यहाँहरूको केही सल्लाह, सुझाव र प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यसका साथै हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।